नमस्कार। कार्यक्रम छलफल चौतारीको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। विविध समसामयिक विषयमा छलफल गरिने यस कार्यक्रम छलफल चौतारी तपाई सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्जबाट बिहान यसै समयमा यसै हप्ता सुन्न सक्नुहुन्छ। हामीले यस कार्यक्रममा विविध समसामयिक विषयमा व्यक्ति केन्द्रित र उहाँहरूले गर्नुभएका विविध कार्यहरू र सङ्घर्षका कथाहरू, जीवन भोगाईहरू यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। यसर्थ कार्यक्रममा विविध अभियानसँगै विविध विशेष कार्यक्रमहरूलाई केन्द्रित रहेर पनि विविध छलफलहरू चलाउने गर्छौँ। कार्यक्रमबाट म छु दिनेश सापकोटा, मलाई प्राविधिक कक्षबाट राजेन्द्र ढकालले साथ दिइरहनु भएको छ। हामीले आजको छलफल चौतारीमा एक समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ। बागलुङ नगरपालिकामा हिजो मेयर साहब र प्रमुख कार्यकारीको अधिकृतको कार्यालय र कार्यकक्षमा ताला लगाइएको छ। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यो ताला लगाउनुको औचित्य के, यसको उद्देश्य के, यसका सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि नेकपाका नेता कृष्ण पाठक हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्णजी, यहाँलाई स्वागत छ बागलुङ एफएममा।
धन्यवाद।
हजुर, हिजो तपाईँको नेतृत्वमा गएको टोलीले बागलुङ नगरपालिकामा ताला लगाएको छ, यसको कारण चाहिँ के हो?
यसमा बागलुङ नगरपालिकाको सन्दर्भमा बागलुङका नगरवासीहरूले धेरै लामो समयदेखि त्यहाँ हुने भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, बेथिति, विसङ्गतिको विरुद्ध आवाज उठाउँदै आउनुभएको थियो र यस सम्बन्धमा मिडियाहरूले पनि त्यहाँ हुने हरेक प्रकारका विसङ्गतिहरू, बेथितिहरू, भ्रष्टाचारहरूको बारेमा जनतालाई सुसूचित गरेको कुरा यहाँहरूलाई अवगतै छ। र हामीले त्यो अवस्थालाई सुधार्नको निमित्त हाम्रो पार्टीको नेता पनि हुनुहुन्छ आदरणीय जनक पौडेलजी, उहाँलाई त्यो प्रवृत्तिलाई सुधार्न, नगरलाई राम्रो नगर बनाउन, हाम्रो नगर बनाउन हामीले लाग्न धेरै प्रयत्न गऱ्यौँ, उहाँलाई सुधार्न धेरै प्रयत्न गऱ्यौँ, तर उहाँ त्यो अवस्थाबाट सुध्रिने स्थिति देखिएन। नगरपालिकामा दिन प्रतिदिन भ्रष्टाचारको चाहिँ जालो चाहिँ बढ्दै जाने, अनियमितता हुँदै जाने, ढिलासुस्ती हुँदै जाने, बेथिति र विसङ्गतिहरूको डङ्गुर लाग्ने र नगरवासीहरूले सेवा प्राप्त गर्ने सन्दर्भमा पनि अत्यन्तै दुःख कष्ट भोगेको स्थिति देखिसकेपछि र चोक चोकमा, ठाउँ ठाउँमा, गल्ली गल्लीमा नगरपालिकाको बारेमा जनताहरूले टीका टिप्पणी गरिरहेको परिस्थितिलाई मध्यनजर गरी जब नगरपालिकालाई मेयर साहबले सुधार्न सक्नु भएन, नसकिसकेपछि जनताको गुनासोलाई थेग्न नसकेर हामीले चाबी लगाउनुको निमित्त बाध्य भएको परिस्थिति हो।
हजुर, यी व्यतिथि विरुद्ध यहाँहरूले सुधारका लागि प्रयास र पहल गरेको भन्नुभयो, के के प्रयास र पहल गर्नुभयो यस अगाडि?
हामीले पटक पटक मेयर साहबलाई डाकेर हामीले चाहिँ सुझाव दिने कार्यहरू गर्यौं। पार्टीले पनि उहाँलाई पटक पटक सचेत गराउने कामहरू गर्यो। नगरपालिकाका सदस्यहरूले पनि उहाँलाई सचेत बनाउनको निमित्त पटक पटक बैठकहरू आयोजना गर्नुभयो, पटक पटक सुझावहरू दिनुभयो, तर उहाँलाई त कसैको सुझावले काम गरेन। उहाँको अटेरी प्रवृत्ति, उहाँको जुन अहमतावादी प्रवृत्ति छ त्यसमा कुनै प्रकारको सुधार नआइसकेपछि हामीले चाहिँ चाबी लगाउनु पर्ने स्थिति पैदा भएको।
हजुर, भ्रष्टाचार, लापर्बाही, अनियमितता, ढिलासुस्ती यहाँहरूले भनिरहनु भएको छ। खास कुन कुन ठाउँमा त्यस्ता खालका अनियमितताहरू भएका रहेछन्?
अब कुन ठाउँमा नभनौँ, अब त्यहाँ हरेक ठाउँमा योजनाहरूमा त्यही खालको भ्रष्टाचार छ, कमिसन त्यही खालका कमिसनका कुराहरू आइरहेका छन्। यहाँसम्म कुराहरू आउँछ कि हजुरको चाहिँ पैसाको त कुरै छोड्नुहोस्, अब घिउ महसम्म चाहिँ माग्ने तहसम्मका कुराहरू आइसकेपछि अब यो अत्यन्तै एउटा चाहिँ नालायक चाहिँ कुरा भएको हुँदाखेरि हामीले यसलाई चाहिँ सहन गर्न सकेनौँ। र मैले व्यक्तिगत ढङ्गले भन्नुपर्दा म एउटा पार्टीको जिम्मेवार कार्यकर्ता पनि हुँ, एउटा सामाजिक व्यक्तित्व पनि हुँ र म यो नगरको एउटा बासिन्दा पनि हुँ। मैले जुन खालको त्यो व्यथिति, विकृति र विसङ्गतिहरू देखेँ, यसलाई सहन गर्न नसकेर त्यहाँ चाबी लाउनु पर्ने परिस्थिति सृजना भएको।
हजुर, जसरी यहाँहरूले बागलुङ नगरपालिकाको भाँडभैलो विरुद्ध तालाबन्दी लगाउनु भयो, यसको चाहिँ सामाजिक सञ्जालहरूमा कतिले विरोध गरे पनि धेरैले तपाईँहरूको प्रशंसा गरेका छन्। आफ्नै पार्टीको नेता विरुद्ध गरेका चाहिँ अनियमितताहरू विरुद्ध यहाँहरू बोल्नुभयो, धेरैले चाहिँ आफ्नो नेता हो, आफूले भोट हालेर जिताएको नेता हो भन्ने हिसाबले जे कार्य गरे पनि त्यसलाई समर्थन गरिरहने यो प्रवृत्तिको समयमा तपाईँले जुन किसिमको कदम उठाउनुभयो सर्वत्र तपाईँको प्रशंसा छ। यस अवस्थामा तपाईँले चाहिँ यो ताला लगाउनुको मुख्य कारण चाहिँ के हो?
मैले यो ताला लगाउनुको मुख्य कारण के हो भनेदेखि उहाँ पार्टीको नेता पनि हो, एउटा सम्मानित व्यक्तित्व नै हो, उहाँलाई अहिले पनि मैले काफी सम्मान गर्छु। तर उहाँको प्रवृत्ति जुन खालको प्रवृत्ति छ, नगरपालिकामा उहाँको जुन खालको एउटा चाहिँ प्रवृत्ति हुर्केर गएको छ, यसलाई चाहिँ कन्ट्रोल गर्नको निमित्त, यसलाई सुधार्नको निमित्त यो कदम चाल्नु परेको परिस्थिति हो। व्यक्तिगत ढङ्गले त उहाँ मेरो साथी हो, मेरो चाहिँ एकदम मिल्ने मान्छे हो। अहिले पनि उहाँसँग मेरो व्यक्तिगत ढङ्गले कुनै आग्रह पूर्वाग्रह छैन, म सम्मानै गर्छु उहाँलाई, उहाँले पनि मलाई मान्नुहुन्छ। तर नगरपालिकाको जिम्मेवारी उहाँले लिइसकेपछि जुन खालको एउटा चाहिँ परिस्थिति त्यहाँ सिर्जना भयो, त्यो परिस्थितिलाई उहाँले कन्ट्रोल गर्न सक्नु भएन। उहाँ त्यो नगरपालिकाको भ्रष्टाचारदेखि लिएर हरेक प्रकारका व्यथितिहरूमा उहाँ फस्नुभयो। फसिसकेपछि अब आफ्नो मान्छे भन्दैमा गनाइसकेपछि त बोकेर हिँड्न सकिन्छ र? सकिँदैन नि। यो त तपाईँहरूलाई थाहा छ, सबै पत्रकार साथीहरू, सबै मिडियाहरूलाई थाहा छ। नगरपालिकामा भएका व्यथितिहरू, त्यहाँ भएका बेरुजुहरू, त्यहाँ भएका भ्रष्टाचारहरू, त्यहाँ भएका अनियमितताहरू, त्यहाँ हुने खालका चाहिँ भ्रष्टाचारका चाहिँ गतिविधिहरू, त्यो त सबै व्यापक ढङ्गले पत्र पत्रिकामा आइराखेको छ नि त, देशव्यापी रूपमा त्यो आइराखेको छ। र यो देशका सबै गाउँपालिका नगरपालिकाहरूमा यो अत्यन्तै चाहिँ गनाएको नगरपालिका भयो। यसलाई उहाँले सुधार्न सक्नु भएन। जिम्मेवारी उहाँको कति छ, कार्यकारीको कति छ, अरूको कति होला, त्यो समीक्षाको विषय हो। तर सुध्रिनु त पर्यो नि त। जिम्मेवारी उहाँले लिइसकेपछि यी सबै कुराहरूको चाहिँ जवाबदेहिता त उहाँले लिनु पर्यो नि त। त्यसो भएको हुँदाखेरि यो परिस्थितिलाई सुधार्नको निमित्त, नगरलाई राम्रो नगर, हाम्रो नगर बनाउनको निमित्त यो काम अगाडि बढाइएको हो।
नगरपालिकामा तपाईँले भने जस्तै अस्तव्यस्त छ, यसमा सर्वसाधारण सबैको समर्थन र साथ पनि छ। तर पछिल्लो समयमा के भन्ने गरिन्छ भने अमलाचोर पैयुपाटाको सडकको जुन बजेट फ्रिज भयो, तपाईँ पनि त्यही क्षेत्रको बासिन्दा भएको हिसाबले यसैलाई चाहिँ प्राथमिकताका साथ उठायो भन्ने गरिन्छ नि।
अब यो एउटा विषय हो। यसमा म तपाईँलाई के भन्छु भनेदेखि यो एउटा चाहिँ समपूरक भनेर आएको छ 2 करोड 92 लाख होइन, त्यसमा नगरपालिकाले 60% हाल्नुपर्छ।
हजुर
त्यो 2 करोड 92 लाख र नगरपालिकाले हाल्ने 60% गर्दा 7 करोड जति चान्चुन हुन आउँछ होइन, त्यो एउटा रकम। र अर्को चाहिँ थप अनुदान भनेर 3 करोड आएको छ। यो दुइटै रकम तपाईँको चाहिँ आजभन्दा करिब 3 महिना पहिले नगरपालिकामा आएको छ। 3 महिना पहिले आइसकेपछि कार्यकारीले तोक लगाउनु भएको छ, लेखामा तोक लगाउनु भएको छ र त्यो कुरा नगर प्रमुखलाई कार्यपालिकाले के अरे उसले कार्यकारी अधिकृतले जानकारी गराउनु भएको छ। र त्यो जानकारी गराइसकेपछि उहाँले त्यो पत्र लुकाउने काम गर्नुभयो। त्यो पत्र लुकाएर अहिले जब टेन्डर गर्ने टाइम पनि छैन, असार मसान्त आइसक्यो, त्यो पैसा खर्च हुने परिस्थिति पनि छैन, त्यतिखेर बल्ल त्यो पत्र पत्ता लगाउने काम भयो। हामीले त्यसको बारेमा धेरै खोजीनीति गऱ्यौँ, मन्त्रालयमा गयौँ, पत्र कहाँ छ भनेर मन्त्रालयमा पत्र यहाँ आइसकेको छ भन्ने कुरा भयो। अनि हामीले यहाँ आएर धेरै खोजेपछि बल्ल त्यो पत्र प्राप्त भयो र मैले पछि कार्यकारीसँग पनि कुराकानी गरेँ। कार्यकारीलाई कुराकानी गर्दाखेरि हो पत्र आएको हो, मैले मेयर साहबलाई जानकारी गराएको हो, उहाँले अहिले यो तपाईँ गोप्य नै राख्नुहोस् भनेर कुराकानी गर्नुभएको भनेर मसँग भन्नुभएको छ। यसरी जनताको नाममा आएको बजेट, प्रसिद्ध देवस्थलको नाममा कालो पत्रे बागलुङदेखि भैरवथानसम्म गर्नको निम्ति आएको बजेट उहाँले फ्रिज गर्न मिल्छ? त्यहाँका जनता होइनन्, त्यो क्षेत्रका जनता होइनन्, अनि त्यस्तो गर्न पनि मिल्छ? अर्को 3 करोड थप अनुदान, त्यो थप अनुदान समेत उहाँले चाहिँ योजनाहरूमा विन्यास गर्न सक्नु भएन। यो परिस्थितिमा अहिले 10 करोड रुपियाँ फ्रिज हुँदैछ। यो प्रकारको त यो एउटा सामान्य उदाहरण हो, यो एउटा सामान्य उदाहरण हो। यस्ता सयौं उदाहरणहरू नगरपालिकामा छन्। त्यसो भएको हुँदा यो नगरपालिकाले नगरका जनताको अपेक्षा अनुसार, नगरवासीको चाहना अनुसार काम गर्न नसकेको परिस्थिति सिर्जना भएको हुँदा यसलाई सुधार्नको निमित्त यी कदमहरू चालिएको हो।
हजुर, कार्यपालिकाको बैठकमा केही वडा अध्यक्षहरूले नगरपालिकाका यी गतिविधिप्रति आपत्ति जनाइरहँदा, विरोध गरिरहँदा पनि सुध्रिन नसकेको अवस्था हामीले सुन्दै आएका थियौँ नगरपालिकाभित्र। के ती आवाज उठाउने वडा अध्यक्षहरूलाई साथमा लिएर आगामी दिनमा पनि तपाईँले नगरपालिकालाई चुस्त दुरुस्त बनाउनका लागि, सुधारका लागि यस्तै कार्य गर्नुहुन्छ?
अब यसमा यस्तो हो, म एउटा नगरवासीको हिसाबले, एउटा सामाजिक राजनीतिक कार्यकर्ताको हिसाबले नगरवासीले उठाएका सवालहरूको सन्दर्भमा मैले आफूले बोलेँ र मैले यो बहसको विषय बनोस् भन्ने उद्देश्यले म अगाडि बढेको हो। अब यसमा त नगरवासीहरूले साथ दिनु पर्यो, पीडितहरूले साथ दिनु पर्यो। वडा अध्यक्षज्यूहरू उहाँले हामीसँग कुरा गर्नुहुन्छ, उहाँहरू यति पेलिनु भएको छ, उहाँहरू यति थिचिनु भएको छ, मिचिनु भएको छ, उहाँलाई कुनै प्रकारले उहाँले सुन्नुहुन्न, सम्बोधन गर्नुहुन्न, एकदम चाहिँ अत्यन्तै आफ्नो एउटा नोकर चाकर जस्तो बनाउन खोज्नुहुन्छ। अब त्यो गुनासोहरू हामीलाई गर्छन्। यी धेरै यस्ता विषयहरू वस्तुहरू छन्। निश्चित रूपमा सही कदमको बारेमा वडा अध्यक्षज्यूहरूले पनि साथ दिनुहुनेछ, मेयर साहबहरू पनि सप्रिनुहुनेछ र यो नगरलाई सुन्दर नगर बनाउनु हुनेछ भन्ने कामना मैले गर्छु। यही कामनाका साथ यी सबै कदमहरू अगाडि बढाइएको छ।
हजुर, बागलुङ नगरपालिकाका वार्ड नम्बर 11, 12 र 13 का स्थानीयहरूले यस्तो अनियमितता भएको अनि आफूहरू अनुकूल नगरपालिका नभएको भन्दै छुट्टै गाउँपालिका नगरपालिकाको माग गरेका छन्। यसका सन्दर्भमा तपाईँको भनाइ के छ?
यो स्वाभाविक रूपमा बहसको विषय बनेको छ। धेरै जनताहरूको खास गरेर वडा नम्बर 12, 13, 14 का जनताहरूको यसमा विशेष उहाँहरूले आग्रह गर्नुभएको छ। उहाँहरू एउटा अभियानै सञ्चालन गर्ने तयारीमा पनि हुनुहुन्छ। अब यो सन्दर्भमा जनतालाई पाएक पर्ने, जनतालाई चाहिँ सुविधा सम्पन्न बनाउने यो सरकारको नीति पनि हो, सरकारको पोलिसी पनि हो। अब यसको बारेमा त यो छलफल बहस अगाडि बढ्छ, हुन्छ के भन्ने कुरा त त्यो पछि टुङ्गो लगाउनु लाग्ने कुरा हो।
हजुर, जुन किसिमको विरोध र दबाब यहाँले दिनुभएको छ, के अब नगरपालिका सुध्रिन्छ त?
हजुर,
नगरपालिका के सुध्रिन्छ अब, तपाईँलाई के लाग्छ?
हामीले कामना गरौँ, मैले कामना गरेको छु, हामी सबैले कामना गरौँ। उहाँहरू जुन गलत चाहिँ लाइनमा हुनुहुन्छ, जुन गलत बाटोमा हुनुहुन्छ, त्यो बाटोलाई उहाँले परित्याग गर्नुपर्छ। सत मार्गमा, सही मार्गमा, सही बाटोमा उहाँ आउनुपर्छ। यो कामना सबैले गर्नुपर्छ।
हजुर, बागलुङ नगरपालिकामा यस्ता खालका अनियमितताहरू भइरहेका छन् भनेर पटक पटक सुनिँदै पनि आएको थियो र अहिले पनि त्यस्तै अवस्था छ। यहाँ एकजनाले हामीलाई एउटा प्रश्न पनि सोध्न आग्रह गर्नुभएको छ। पहिला मिलिजुली खाने बेलासम्म खाए, अहिले आफूले भनेअनुसार भएन र त्यसपछि कुरिन थाले, यस्तो खालको तालाबन्दी लगाए भन्ने प्रश्न गर्नुभएको छ तपाईँप्रति इङ्गित गरेर।
हजुर, अब म कस्तो मान्छे हुँ भन्ने कुरा सार्वजनिक ढङ्गले नै म खुला मान्छे हुँ। मैले गलत काम कारवाहीको विरुद्ध सामाजिक सञ्जालदेखि लिएर हरेक मञ्च र हरेक ठाउँहरूमा मैले आवाज उठाइरहेको छु। म राजनीतिक जीवन, सामाजिक जीवन मेरो करिब चाहिँ मैले मेरो उमेरको 15 वर्षदेखि मैले चाहिँ सामाजिक क्षेत्रमा काम गरेको छु। अहिले म 58 वर्षमा लागेको छु र मैले मेरो जीवनकालमा व्यथिति, विकृति, विसङ्गतिको विरुद्ध मात्रै मैले आवाज उठाउँदै आएको छु। त्यसो भएको हुँदाखेरि उहाँले जुन कुरा गरिरहनु भएको छ, उहाँले कुन आशयबाट गर्नुभयो, उहाँले कुन प्रसङ्गबाट गर्नुभयो, त्यो उहाँको कुरा हो। तर म त खुला मान्छे हो, मैले खुला ढङ्गले नै सबै कुराहरू जनताको पक्षमा बोल्दै आएको कुरा सबैलाई जगजाहेर छ।
निश्चय नै आफ्नै पार्टीको मेयरका विरुद्ध जसरी यहाँले यो भ्रष्टाचार अनियमितता विरुद्ध आवाज उठाउनु भएको छ, एका दुईले त्यसको आलोचना गरे पनि धेरैले तपाईँको प्रशंसा गरेका छन्। अन्तिममा रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सबै श्रोताहरू र खास गरेर हाम्रो यो नगरका नगरवासीहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भनेदेखि मैले नगरपालिकामा भएका तमाम विकृतिहरूको विरुद्ध केवल बहस प्रारम्भ गरेको छु। यो बहसमा सबै नगरवासीहरू, सबै श्रोताहरू, सबै जनताहरू सामेल भएर हाम्रो यो नगरपालिकालाई सुन्दर, राम्रो र हाम्रो नगरपालिका बनाऊ, यस अभियानमा सबै श्रोताहरू, सबै नगरवासीहरूले साथ दिनुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु र म उहाँहरूलाई यही आग्रह गर्न चाहन्छु।
हजुर, हामीलाई समय दिनुभयो, हामीसँग संवाद गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता कृष्ण पाठक। बागलुङ नगरपालिकामा अनियमितता, ढिलासुस्ती, भ्रष्टाचार भएको भन्दै जसरी चाहिँ उहाँहरूले तालाबन्दी गर्नुभएको छ, नगर प्रमुख जनकराज पौडेल र प्रमुख प्रशासकीय अधिकृत भीमबहादुर कुँवरको कार्यकक्षीमा यसका सन्दर्भमा हामी उहाँसँग यो तालाबन्दी गर्नुको कारण के, यसको औचित्य के, यसको उद्देश्य के र यसले पाउने जसरी अनियमितता विरुद्ध गरिने विरोध छ, यसले पाउने निरन्तरताका सन्दर्भमा हामीले उहाँसँग कुराकानी गर्यौं। हजुर श्रोता, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले कार्यक्रम छलफल चौतारीमा यस्तै समसामयिक विषयहरूमा छलफल गर्ने प्रयास गर्नेछौँ आगामी श्रृङ्खलामा पनि।
कार्यक्रम सुनेर साथ दिने तपाईँहरू, कार्यक्रममा आफ्ना भनाइहरू राखेर साथ दिनुहुने नेकपाका नेता कृष्ण पाठकप्रति विशेष धन्यवाद। यसैगरी प्राविधिक कक्षबाट साथ दिने प्राविधिक मित्र राजेन्द्र ढकाललाई विशेष आभार प्रकट गर्दै यो श्रृङ्खलाबाट म दिनेश सापकोटा पनि बिदा हुन चाहन्छु। तपाईँ सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्ज सुन्दै गर्नुहोस्। नमस्कार।